हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2079 साल बैशाख महिनाको 4 गते आइतबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ र आजको विशेष कुरा भनेर हामीले लिएर उपस्थित भएका छौँ विद्यास्थान अथवा पाँचौं स्थानमा सूर्य ग्रहले राम्रो सम्बन्ध बनाएको छ भने त्यो व्यक्ति सरकारी जागिरमा, उच्च पदमा, राजनेतामा, राजदूतमा लगायतका सहयोगी शिक्षाहरू पढेमा सफलता हासिल गर्छन्। यो कुराकानी राख्दैछौँ। हामीले गएको शुक्रबारदेखि आउने बिहिबारसम्म शिक्षासँग विद्यासँग जोडिएर विशेष कुरा बनाउँदै आएका छौँ, ज्योतिषशास्त्रले के भनेको छ भनेर। र सँगसँगै सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 अप्रेल महिनाको 17 तारिक बैशाख कृष्ण प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्बत 1142 चौला गा पारू, चित्रा नक्षत्र, बालव कर्ण, वज्र योग, तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। र आज तपाईका आफन्त इष्टमित्र संसारमा काहीँ कतै जन्मिनु भएको छ भने हामीलाई सम्झनु भयो भने हामी के नाम राख्ने, के के नाम बोलाउने नाम राख्न सकिन्छ, विकल्पका रूपमा 8वटा अक्षरहरू बताउँछौँ। र अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यसमा सबै दशा अन्तर्दशा प्रष्ट रूपमा तपाईले घरैमा बसेर पनि हेर्न सकिने गरी दशाहरू विक्रम सम्वतमा राखेका छौँ। र हामीलाई सम्झिँदाखेरि हाम्रो भाइबर वा वाट्सएप नम्बरमा सम्झिनुहोला, किनभने हामीले एउटा फोटो पठाउँछौँ, त्यो फोटोमा टिप्पणी टिपोट हुनेछ, चिना बनाउन सहयोगी कुराहरू रहनेछन्। हाम्रो मोबाइल नम्बर 9841405073। आज जन्मिने शिशुको आद्य दशा राहु दशा रहनेछ र राहु दशामा रहने शिशुहरू अलि जिद्दी स्वभावका, नयाँ कुरा खोज अनुसन्धान गर्ने किसिमका, अवैधानिक काममा संलग्न रहने किसिमका रहन्छन्। यस अर्थमा नराम्रो नहोस् राम्रो होस् हुनका लागि न्वारानको दिनमा राहुको मन्त्र ओम राङ रा ह वे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै आजसँग मिल्ने जुल्ने बार महिना आदिबाट तपाईको आफ्नो पनि के गुण छ के दोष छ पत्ता लगाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेरेर। र सँगसँगै हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट, बुट्टी पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्राको सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्नो स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले पनि सताउन सक्छ। यो कुरा विचार गर्नुहोला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ कि भन्ने संकेत गर्दैछ बेलुकी पख। धन तत्काल खर्च गर्नु पर्ला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। विचार पुर्याउँदै अगाडि बढ्नुहोला। राम्रो किसिमको दिन छ।
कर्कट राशि,
कर्कट राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। आफ्नो प्रयत्नले ठूलो काम सम्पादन हुनेछ। आम्दानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग रहेको छ। दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। राम्रो किसिमको दिन छ। अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छ। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछ। बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ होला। राम्रो किसिमको दिन छ। राम्रा कुरा हात पार्ने प्रयास गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला। अलि कमजोर किसिमको दिन छ। सावधानीपूर्वक अगाडि बढ्नुहोला।
तुला राशि,
तुला राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ। विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ भने पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। समग्रमा मध्यम मध्यम किसिमको दिन छ। प्रयासलाई जारी राख्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। समग्रमा बढी मात्रामा राम्रो, कम्ती कम्ती मात्रै नराम्रो छ। प्रयासलाई जारी राख्नुहोला, अगाडि बढ्नुहोला।
धनु राशि,
धनुराशिका लागि एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइ लेखाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षित भइएला। राम्रो किसिमको दिन छ। अगाडि बढ्नुहोला। हार्दिक मंगलमय शुभकामना रहेको छ।
मकर राशि,
मकर राशिका लागि नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला। पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान हुनुहोला। केही काममा अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। मध्यम किसिमको दिन छ, मिश्रित किसिमको दिन छ। सजग पनि अपनाउनुहोला। प्रयत्नलाई पनि जारी राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेर विभिन्न काम सम्पादन गर्न सकिनेछ। राम्रो किसिमको दिन छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने राम्रो किसिमको दिन छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं 2079 सालको बैशाख महिनाको 4 गते आइतबारको लागि विशेष कुराकानी जोड्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:19 देखि 12:21 सम्म रहन्छ। यो समय सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा, अमृत बेला र अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल बेलुका 4:21 देखि साँझ 6:26 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छन्। मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाई आफ्नो स्थान विशेषले केही छिटो र ढिलो हुन सक्छ। राहुकालमा मात्रै यो कुरा विचार गर्नुपर्छ। शुभ समय हामीले नेपाल देशभरि काम दिने गरी हामीले बनाएका छौँ र यो कुराहरू नयाँ काम, ठूलो काम, जोखिम मोल्ने कामका लागि मात्र विचार गर्न सक्नुहुन्छ र योग्य ज्योतिषीको सल्लाह लिन सक्नुहुन्छ। तपाईँ विदेशमा वा टाढा हुनुहुन्छ, नयाँ काम ठूलो काम गर्दै हुनुहुन्छ भने केही सावधानी अपनाउन सक्नुहुन्छ।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ र गर्भवती महिलाले सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन सक्छन् भन्ने भनाइ छ। यात्राको क्रममा दुर्घटनाको सम्भावना रहँदैन, दुर्घटना दोष रहँदैन। यस अर्थमा यसलाई शूल दोष नाशक दोहद, दुर्घटना दोष नाशक दोहद भनेको खानेकुरा भन्ने बुझिन्छ। यो कुरा प्रयोग गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु, तपाईँले पूजा गर्ने किसिमको चैत्य, गुम्बा, चर्च जे छ ढोग्नु, परिक्रमा गर्नु र पूजा गर्ने किसिमको कुनै पनि बिरुवाहरू रहेका छन् भने त्यहाँ पानी लगाउनु, अग्रज व्यक्तित्वहरू, साना केटाकेटीहरूलाई खुसी बनाएर यात्रामा जानु, माग्ने मान्छेहरूलाई खानेकुरा खान दिनु, खुसी बनाउनु तपाईँका लागि राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि सोच्नुभएको राम्रो काम अवश्य मिलोस्, बनोस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। र सँगसँगै साइत जुरेका राम्रा कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्ने, माडिक, सुन, तामा, रातो वस्तुको काम गर्ने, सरकारी काम गर्ने, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम राम्रो साइत जुरेको छ। विद्या अध्ययन गर्नु, पढ्नु केका लागि? पैसो कमाउनका लागि, जागिर खानका लागि र दिमाग फराकिलो बनाउने कुराकानी। परापूर्वकालमा एक किसिमको शिक्षा पद्धति थियो, अहिले त्यस किसिमको शिक्षा पद्धति छैन। धनुर्धर अर्जुन संसारमा विशिष्ट किसिमका धनुमा विज्ञ हुन्थे, कोही कोही तरबारमा विज्ञ हुन्थे, कोही अर्कै कुरामा विज्ञ हुन्थे। त्यस्तो एउटा कुराको हतियार चलाएर विज्ञ हुने कुरा आज अलिक गाह्रो छ। तर यदि त्यस्तै त्यस्तै किसिमको अरू अरू किसिमको खेलकुदमा गयो भने त्यो मान्छेले संसार हाँक्न सक्छ फेरि। र विद्या अहिले पैसासँग, पेसासँग जोडिएको छ, त्यो बेलामा ज्ञानसँग, बुद्धिसँग, विवेकसँग जोडिएको हुन्थ्यो। र विवेकी, नीतिवान, नैतिक चरित्रवान व्यक्तित्व विकास गर्नका लागि अध्ययन गराइन्थ्यो। अहिले चाहिँ कमाउनका लागि, धेरैभन्दा धेरै कमाउनका लागि, धेरैभन्दा धेरै पढ्ने, थोरैभन्दा थोरै काम गर्ने, धेरैभन्दा धेरै कमाउने ठग मानसिकताको उपज भइरहेको छ शिक्षा विद्या। यस अर्थमा यो कुरामा केही नयाँ तरिकाले सोच्नुपर्ने आवश्यक भएको छ। र विद्या ग्रहण गर्नका लागि, शिक्षा अध्ययन गर्नका लागि यदि सूर्य ग्रहले सकारात्मक अवस्था भएको छ भने यस किसिमका नीति नियम निर्माण, नैतिक नीतिवान बनाउनका लागि त्यो व्यक्तिले खुब ठुलो योगदान दिन सक्छ। र विद्या भाव, पञ्चम स्थान, पञ्चमेश, पञ्चमबाट अर्को पञ्चम वा बृहस्पति ग्रह, सूर्य ग्रह सकारात्मक अवस्थामा बसेका छन् भने त्यो व्यक्तिले सरकारी जागिर, उच्च पद, राजनेता, राजदूत, नयाँ नीति निर्माण गर्ने, नयाँ किसिमको खोज अनुसन्धान गर्ने कुरामा खुब ठुलो योगदान दिन सक्छ। यस अर्थमा त्यो व्यक्तिले पढेको पढाइले सफलता हासिल गर्छ, काम पनि दिन्छ। सबै व्यक्तिले सबै विषय पढेर सबै विषयमा राम्रो प्रगति गरेका छैनन्। हामी यसो थाहा पाउँछौँ, सुन्छौँ, पढाइ एकातिर छ, काम अर्कैतिर छ। र यस अर्थमा पढेको पढाइ ज्ञान सिपले पेसासँग पनि सन्दर्भ जोडेर गर्यो भने समाजमा पनि, व्यक्तिमा पनि, सबैमा राम्रो काम गर्नेछ, राम्रो सफलता हासिल गराउनेछ। यो कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। र नेपालका विभिन्न 24वटा एफएम स्टेसन, 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ भने हामीलाई तपाईँले सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। आगामी दिनमा हामी कस्ता कस्ता किसिमका विषयहरू, प्रसङ्गहरू लिएर आउँ भनेर कमेन्टमा लेख्न सक्नुहुन्छ र संसारको कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ लेख्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा दबाउनु भयो भने हामीले राख्ने हरेक विषय प्रसङ्गहरू तपाईँ कहाँ छिटोभन्दा छिटो प्राप्त हुनेछन्। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। प्रविधिमा हामीलाई साथ दिँदै हुनुहुन्छ विभोर अधिकारीज्यूले, सुनेर साथ दिँदै हुनुहुन्छ।
तपाईँले। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक काम पनि गर्दै आएका छौँ। तपाईँको साथ, सहयोग, समर्थन रह्यो भने हामी सहकार्य गर्दै गर्दै अगाडि बढ्न सक्छौँ। यति भन्दै बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।